म दुर्गा दाईको पछि लागिरहेको छु। दुर्गा दाईलाई साथ दिने नै हो। दुर्गा दाईलाई 15 गतेको कार्यक्रम गर्ने, 15 गतेसम्म पनि दुर्गा दाईलाई निकाल्यो भने 15 गतेदेखि निरन्तर हाम्रो कार्यक्रम जारी हुन्छ।
जस्तो कि तपाईँलाई मैले सोध्न चाहेकै चाहिँ एउटा प्रश्न के हो भने तपाईँहरू जुन
त्यतिखेर पनि हामी दुर्गा दाई निकाल्ने, 15 गतेदेखि चाहिँ हाम्रो निरन्तर हाम्रो कार्यक्रम हुन्छ दुर्गा दाईको लागि।
दुर्गा प्रसाईलाई 15 गते पनि छोडेको नछोडे कारागारभित्रै तपाईँहरू पस्नुहुन्छ,
छोडेन यति भनेदेखि 15 गतेको हामी कारागारभित्र पस्नुपर्ने हो कि हामी सरकार बसेकै ठाउँमा चाहिँ हामी त्यहाँ जानुपर्ने हो कि होइन? यदि इमान्दारीका साथ सरकारले छोड्दैन भनेदेखि होइन, त्यो सकिन्छ, सकिन्छ होइन।
सक्नुहुन्छ? तपाईँहरूमा त्यो दममा छ, तपाईँहरूसँग त्यो दम छ?
कुनै एउटा रावण बनेर हिँडिरहेको छ भनेदेखि राम बनेर उत्रिनु पनि त्यो बाध्यता हो नि त होइन।
गणतन्त्रमा बोल्न पाइन्छ भनेर जे पनि बोलिदिने तपाईँहरू
त्यो बाध्यता हो। त्यो जे हामीले जे बोले होइनौँ, हामीले के बोलेका छौँ र हामीले त्यस्ता जनताको माग पुरा गरे welcome छ राजालाई।
हिजोका दिनमा तपाईँ स्वीकार्न तयार हुनुहुन्छ?
तर जुन कुरा जातिको हिसाबमा भयो, धर्मको हिसाबमा भयो, कल्चरको हिसाबमा भयो, संस्कारको हिसाबमा भयो होइन, एउटा पहिचानको हिसाबमा भयो, त्यो कुरा चाहिँ बुझ्नुपर्छ नि त होइन। यदि त्यो सबै कुरा बुझेर आएर चाहिँ जनताको सामुन्ने बसेर चाहिँ म तिमीहरूको अभिभावक हो भनेर राजाले हात उठायो भने त आपत्तिको कुरा छैन, कुनै आपत्तिको कुरा छैन।
हिजोका दिनमा
तर हिजोको दिनमा सुन्नु न, तपाईँ अघिको प्रश्न, हिजोको दिनमा पुष्पकमल दाहाल प्रचण्डलाई अभिभावक मानेको हो होइन। अहिले पनि गणतन्त्रको हिसाबमा केही सुधार ल्याउने अभिभावक प्रचण्ड नै हो होइन। अझै पनि अभिभावकको रूपमा पार्टीगत नेताको हिसाबमा अभिभावक मान्नुपर्दा प्रचण्ड नै मानिन्छ है भनेदेखि। तर जुन कुरामा यो अहिले भइराखेको विथितिमा चाहिँ होइन, अब जनताले चाहे स्वीकारे, जनताको आवाज माने होइन, हरेक कुरालाई राजाले समेट्न सके यति भनेदेखि सम्भव छ, अभिभावक मानिन्छ। राजालाई अभिभावक मान्न कुनै ठुलो कुरा छैन है। तर सबै कुरामा जङ्गलको कुरा होइन, जति जङ्गल पसेर परिवर्तन गर्नुपर्ने त भयो नि, तर अहिले पनि अब पनि
कतिपय जनताले त पुष्पकमल दाहाल प्रचण्डलाई जङ्गली नै भन्छन्,
अहिले पनि त्यति नगरेको भए त यति धेरै, यहाँ सुन्नु न भाइ, होइन यहाँ सुन्नु, मतलब छैन।
उहाँका कार्यकर्ताहरूलाई पनि जङ्गली भनेर चिनिन्छ, हो कि होइन?
जङ्गली भनौँ या माओवादी आतङ्ककारी भनौँ या तपाईँ बन्दुक बोकेर हिँड्ने ठोक्ने भनौँ न, हामीलाई आपत्तिको कुरा छैन। हो, हामी जङ्गली हो, हामी पसेको हो, हामीले बन्दुक बोकेको हो, कुन ठुलो कुरा भयो र? ठुलो कुरा भयो र? त्यो कुनै पनि ठुलो कुरा भएन होइन।
तपाईँको हातमा तपाईँलाई एउटा रोचक कुरा सोध्छु, तपाईँले त्यो रोचक कुरा भन्नु पर्यो। जस्तो कि तपाईँ त्यो द्वन्द्वको बेलामा कतिको डर थियो, तपाईँलाई कतिको त्रास थियो, त्यो ठ्याक्कै भनिदिनु न।
त्यो डर तरास भन्ने कुरो त एउटा युद्धमा हिँडेको मान्छेले गएको केही दिनमा अलिकति न्यास्रो भएर चलाउन नजान्दा, बुझ्न नजान्दा केही न्यास्रो हुन सक्ला, तर न्यास्रो त कुनै पनि त्यो हुँदै हुँदैन। त्यसमा त्यो के हो भने कि मरिन्छ कि मारिन्छ, एउटा देश परिवर्तन गर्नका लागि हिँड्नेको हो, परिवर्तन गरेर छोडिन्छ भन्ने हुन्छ। अहिले दुर्गा दाईसँगलाई सपोर्ट गरिराख्दाखेरि पनि हाम्रो त्यही नै हो, कि मरिन्छ कि मारिन्छ कि परिवर्तन गरेर छोडिन्छ, जनताको लागि कि मरिन्छ कि मारिन्छ कि परिवर्तन गरिन्छ है।
तपाईँलाई पुलिस आर्मीदेखि त्यतिखेर कतिको डर लागेको थियो?
यदि मलाई होइन, मलाई त्यतिखेर पनि डर लाग्दैन, अहिले पनि मलाई डर लाग्दैन, अहिले पनि मलाई डर लाग्दैन।
तपाईँलाई मार्नको लागि कतिजना आएका थिए त्यतिखेर, त्यो ठ्याक्कै भन्नु न।
मलाई नै त्यो मार्नका लागि भयो, त्यो बान्नका लागि भयो, त्यति त कतिले बाने कतिले तँलाई।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी माझ हुनुहुन्छ राधिका बराल। स्वागत छ म्याम।
Thank you भाइ, धन्यवाद।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हिजो आज थोरै मात्रै सामाजिक काममा छु, अब अनि त आफ्नो घरमै अलिक बिजी छु अलिकति। अहिले अब यो दिदीबहिनी दाजुभाइहरूले अलिक धेरै आशा र आस्था राखेको कारणले गर्दाखेरि कहिले कता कहिले कता त्यस्तै भएर समय बितिरहेको छ।
तपाईँ त एउटा राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानमा नै कार्यरत हुनुहुन्छ। त्यही राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक श्री दुर्गा प्रसाईज्यू यति बेला हिरासतमै हुनुहुन्छ, तर उहाँको पक्षमा चाहिँ कोही पनि उठेन र तपाईँहरू पनि उहाँको खिलाफ आजसम्म आवाजहरू उठाउनु भएन, गुमगाम हुनुभयो। यसको रहस्य चाहिँ के हो? सुरुमा बनाउने राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको अभियन्ता बनाउने त उहाँ नै हो पक्कै पनि तपाईँहरूलाई। तर आज तपाईँहरू उहाँकै साथ छोड्दै हुनुहुन्छ नि, किन?
होइन, उहाँको साथ छोडेका छैनौँ हामीले। सबै सडकमै उत्रेर मात्रै आवाज पर्दाफास हुन्छ भन्ने होइन, होइन? अलिकति मिडियादेखि सेफ लाइन बसेर पनि आफूले गर्ने कार्यहरू गरिराखेका छौँ। सबै कुरा मिडियामै पर्दाफास गर्नुपर्छ भन्ने पनि यो एउटा होइन, मेरो चाहिँ भावना त्यो होइन। अलिकति म के भनेदेखि आज मैले किन तपाईँलाई यहाँनिर भेटघाट गरौँ र यो शब्दहरू चाहिँ अब हामीले बोल्नुपर्छ भनेर चाहिँ मैले किन बोलाइरहेको भनेदेखि जुन यो आउँदै गरेको 15 गते जेठ 15 गतेको कार्यक्रमको लागि चाहिँ यो कार्यक्रम चाहिँ हामीले दुर्गा दाईकै लागि होइन, अब हामीले चुप बसेर भएन, यो दुर्गा दाईकै लागि पनि हामीले यो कार्यक्रम चाहिँ हामीले गर्नैपर्छ भनेर चाहिँ यो 15 गतेको कार्यक्रममा चाहिँ हामीले 15 गतेभित्र दुर्गा दाई ननिकाले र दुर्गा दाईलाई यति सरकारले चाहिँ दुर्गा दाईलाई निकालेन र भनेदेखि चाहिँ 15 गते चाहिँ हामी जनताभित्र पसेर भए पनि हामी दुर्गा दाई निकाल्ने हामी योजनामा छौँ र हामी निकाल्छौँ पनि। एउटा के भनेदेखि कुनै ज्यानमारा होइन, कुनै अपराधी होइन, बलात्कारी होइन, हत्यारा होइन, होइन? अहिले हत्यारालाई छुट दिनुभएको छ, बलात्कारीलाई छुट दिनुभएको छ, अपराधीहरू छुट छन् भनेदेखि एउटा जनताको आवाज बोकेर हिँड्ने व्यक्तिलाई चाहिँ अब भित्र थुनेर राख्नु भएको छ। म्याद थप, म्याद थप, म्याद थप, जस्तै हामी भेट्न गयो भने पनि त्यहाँनिर भेट्न दिइराख्नु भएको छैन। म नै त्यहाँनिर 3-4 चोटि गइसकेँ, अस्तिको दिन मात्रै पनि गएँ, तर त्यहाँ भेट्ने सम्भावना उहाँहरूले दिनुहुन्न, मिलाउनुहुन्न, होइन? उहाँको आफ्नो मान्छे भन्दा पनि उहाँको आफ्नो मान्छेको नातेदार के हो तपाईँ, त्यस्ता त्यस्ता कुराहरू चाहिँ खोजिराख्नुहुन्छ। एउटा जनताले, एउटा नागरिकले एउटा अव्यक्ति मान्छेलाई चाहिँ भेट्छु भन्दाखेरि पनि भेट्न नदिँदा चाहिँ मन दुख्छ, होइन? मन दुख्छ।
जुन आज एउटा
आवाज त हाम्रो आवाज लिएर उठ्नु भएको हो नि त, उहाँको घरभित्रको आवाज लिएर उठ्नु भएको त होइन। उहाँले त एउटा जनता, एउटा नागरिकको आवाज लिएर उठ्नु भएको हो। यो कुरा चाहिँ सरकारले बुझ्नुपर्ने जरुरी हो। तर आजसम्म पनि सरकारले नबुझेको कारणले गर्दा 15 गतेभित्रमा दुर्गा दाई यति निक्लिनु भएन भनेदेखि हामीले 15 गते कार्यक्रम गर्ने योजना चाहिँ हामीले बनाइसकेका छौँ।
15 गते भनेपछि भव्यका साथ तपाईँहरूले आन्दोलन, जनआन्दोलन गर्दै हुनुहुन्छ, तर त्यसको नेतृत्व चाहिँ कसले गर्दै हुनुहुन्छ?
भव्यका साथ हामी गर्छौँ, आन्दोलन गर्छौँ। त्यसको नेतृत्व अहिले जुन हामी जोडिराखेको र त्यसको नेतृत्व लिइराख्नु भएको चाहिँ नवराज सुवेदी दाई, ऋषिबाबु परियार दाईहरू, होइन? त्यसमा साथ र सपोर्ट दिनका लागि राप्रपा पार्टीका केन्द्र अध्यक्ष राजेन्द्र लिङ्गदेन दाईहरू पनि जोडिनु भएको छ। यसमा प्रश्न खुलाउनु पर्दाखेरि 15 गतेको कार्यक्रमको लागि चाहिँ उहाँहरूले पनि साथ दिइराख्नु भएको छ र दिन्छौँ भनिराख्नु भएको छ। एउटा के भनेदेखि हाम्रो राष्ट्र र संस्कृति र संस्कार भुल्न भएन, यो विषयको आवाज र जुन यो विषयकै आवाज लिएर हिँडिरहेका दुर्गा प्रसाईलाई ले चाहिँ सरकारले दबाब गरेर चाहिँ उहाँलाई थुनिराखेको, भित्र राखिराखेको जुन यो तिनकुनेको आन्दोलनको इस्यु बनाएर चाहिँ रविन्द्र दाईहरू भर्खर छुट्नुभयो, अझै त्यसमा कतिजना दाजुभाइहरू त्यहीँभित्रै हुनुहुन्छ, होइन? त्यसका जुन कार्य समिति कार्यजक चाहिँ नागरिक बचाउ अभियानकै संयोजक हो भनेर चाहिँ सरकारले दबाब दिएर चाहिँ जुन संयोजकलाई नागरिक बचाउ अभियानकै संयोजक दुर्गा दाईलाई चाहिँ थुनिराखेको छ।
तर नागरिक
15 गतेभित्रमा दुर्गा दाई यदि रिहा हुनु भएन भने 15 गते हामीले कार्यक्रम गर्ने, भव्यको साथ कार्यक्रम गर्ने योजना चाहिँ हामीले राखेका छौँ। यसको संयोजक नवराज दाईहरू हुनुहुन्छ र ऋषिबाबु दाईहरू हुनुहुन्छ र राजेन्द्र लिङ्गदेन दाईहरू हुनुहुन्छ। हामी 15 गते कार्यक्रम चाहिँ हामी भव्य गर्छौँ। यो चाहिँ दुर्गा दाईको लागि हामी कार्यक्रम गरिराखेका छौँ।
भनेपछि तपाईँहरू जुन तपाईँहरूको आयोजक संयोजक श्री दुर्गा प्रसाईजी हुनुहुन्छ, उहाँलाई जब थुनियो, उहाँ जेलभित्रै हुनुहुन्छ, अहिले पनि कारागारभित्रै हुनुहुन्छ, तर उहाँलाई जब कारागारभित्र राखियो तर तपाईँहरूले अभिभावक बिनाको अमहसुस गरिराख्नु भएको हो।
हजुर। ओहो, यस्तो भइरहेछ, हामी यस्तो विचलित भइरहेका छौँ क्या। हामी के भइरहेछौँ भनेदेखि जुन एउटा गार्जेन हुन्छ नि, जुन घरमा एउटा बाबा गार्जेन बन्नुहुन्छ, बुवा गार्जेन बन्नुहुन्छ नि, बुवा नै केही भएर चाहिँ उहाँ केही अशक्त हुनुभयो भने त्यो घरमा कति विचलित हुन्छ क्या। तर हाम्रो अभियान भनेको अहिले त्यस्तै भइरहेछ। जुन हाम्रो गार्जेन, जुन अभिभावक नै, हाम्रो अभिभावकले नै 3 गते त्यो 3 गुणेको कार्यक्रमदेखि उहाँलाई तिथर बिथर बनाएर चाहिँ हामीलाई होइन विचलित बनाएर चाहिँ हाम्रो संयोजक नै पक्राउ गरिदिइसकेपछि भनेको हामी कहाँ जाने, के गर्ने, कसो गर्ने, हामीले कुनै कुराको डिसिजन लिन सकिरहेका थिएनौँ। तर हामी अब यसरी भएन है भनेर हामी डिसिजन लिँदैछौँ र हामी बनाउँदैछौँ पनि। अब हामी 15 गतेको कार्यक्रममा चाहिँ त्यतिखेर पनि हामी दुर्गा दाई निकालेर 15 गतेदेखि चाहिँ हाम्रो निरन्तर हाम्रो कार्यक्रम हुन्छ दुर्गा दाईको लागि।
दुर्गा प्रसाईलाई 15 गते पनि छोडेको नछोडे कारागारभित्रै तपाईँहरू पस्नुहुन्छ।
छोडेन यति भनेदेखि 15 गतेको हामी काराघरभित्र पस्नुपर्ने हो कि हामी सरकार बसेकै ठाउँमा चाहिँ हामी त्यहाँ जानुपर्ने हो कि होइन? यदि इमान्दारीका साथ सरकारले छोड्दैन भनेदेखि होइन त्यो सकिन्छ, सकिन्छ होइन।
सक्नुहुन्छ? तपाईँहरूमा त्यो दममा छ, तपाईँहरूसँग त्यो दम छ।
कुनै एउटा रावण रावण बनेर हिँडिरहेको छ भनेदेखि राम बनेर उत्रिनु पर्ने त्यो बाध्यता हो नि त होइन।
गणतन्त्रमा बोल्न पाइन्छ भनेर जे पनि बोलिदिने तपाईँहरू।
त्यो बाध्यता हो। त्यो जे हामीले जे बोले होइनौँ, हामीले के बोलेका छौँ र हामीले त्यस्ता विकृति के बोलेका छौँ, हामीले त्यस्ता नचाहिने कुरा के बोलेका छौँ, हामीले नचाहिने कुरा केही बोलेका छैनौँ।
हिजोका दिनमा
हामीले त एउटा सरकारसँग हामीले गुहार मागेर माग मात्रै मागेको हो नि त होइन। हामीले त्यो सरकारको विरुद्ध बोल्ने, हामी सरकारलाई नानाथोरी भन्ने भनेर हामीले जे बोल्न पाइन्छ भनेर जे त बोलेका छैनौँ नि त, हामी जेसुकै बोलेका छैनौँ नि त होइन। तर के भने सिर्फ एउटा नागरिकको अभिभावकलाई थुनेर नराख्नुहोस्। त्यो मान्छेको ब्याग पछाडि कति जनता छन्, ती जनताले के मागिरहेका छन्, त्यो कुरा चाहिँ सरकारले सुन्नै गर्नु पर्यो भने हाम्रो माग यति होइन र। हामीले सरकारै त्यो सरकारलाई गला हात गरेर निकाल्नुपर्छ, सरकार बसेको ठाउँ हामी तोडफोडै गर्नुपर्छ भने त हाम्रो जनताको माग होइन, होइन हो। एउटा नागरिकको आवाज 3-4 वर्ष लागिसक्यो।
तपाईँहरूको माग चाहिँ के हो त? तपाईँहरूको माग चाहिँ ठ्याक्रै के हो त्यो भनिदिनु न।
हाम्रो संयोजकले के माग उठाइराखेको छ त? त्यो माग पुरा गरे होइन, उसको उहाँको माग पुरा गर्नु नै जनताको माग पुरा हुनु हो नि त होइन। पूर्व पश्चिम मेचीकाली सबैतिरको जनताको माग पुरा हुनु होइन। दुर्गा प्रसाईले उठाएको माग भनेको जनताको माग होइन। अहिलेसम्म सरकारले सुन्नै किन गरिरहेको छैन त? गरेको छ त, कुनै कुरामा पनि अलिकति सहज बनाएको छैन नि त।
तपाईँहरूले अहिले सरकार सरकार भन्नुहुन्छ, राजा ज्ञानेन्द्र पनि सरकारै।
होइन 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 यस्तो हो, होइन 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 राजा ज्ञानेन्द्र भयो, पारास हिमानी, त्यो आफ्नो ठाउँको कुरा हो।
तपाईँहरूको अहिले यता गणतन्त्रपट्टिबाट केपी सरकार हुनुहुन्छ।
जुन जनताको राजा छ त, राजा सरकार छ त, त्यो उसको आफ्नो ठाउँको सरकार छ नि त। तर जुन अहिले जनताको सरकार छ त, केपी ओली सरकार छ नि त। जनताको सरकार अहिले केपी ओली होइन र?
स्वीकार्नुभयो नि तपाईँले सरकार भनेर।
होइन, केपी ओली हो नि त।
गणतन्त्र मान्दिनँ भन्ने मान्छेले आज केपी ओलीलाई म सरकार मान्न तयार भएँ भनेर ठोक्काका साथ भन्नुभयो तपाईँले।
होइन होइन गणतन्त्र ए ए ए होइन होइन गणतन्त्र मान्दिनँ, होइन गणतन्त्र मान्दिनँ भन्ने कुरा होइन। मैले कुनै पत्रकारलाई पनि बोलेको छुइनँ कि गणतन्त्र मान्दिनँ भनेर बोलेको छैन। एउटा के भनेदेखि राष्ट्र भनेको हाम्रो देश हो होइन, राष्ट्रियता भनेको हाम्रो देशको माटो हो, संस्कार र संस्कृति भनेको नेपालीको पहिचान हो क्या। यति नगुमोस् र नागरिकले बाँच्न पाउने अधिकार चाहियो भनेर मात्रै हाम्रो संयोजकले उठाए होइन र।
तर
हामीले त सरकारै हाम्रो यो जुन जनतामा अहिले गणतन्त्रवादीमा भएको सरकारै फालेर चाहिँ राजै आउनुपर्छ भनेर त हामीले त्यहाँ भने त कुनै पनि पत्रकारमा त बोलेको छैनौँ नि हामीले होइन।
लिपियाधुरा, लिपुलेख, कालापानी कुनै दिन ती विवादमा आएका भूमिहरू हुन्, ती भूमिहरू बचाउन तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
त्यो होइन, त्यो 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 होइन होइन ती विवाद ती विवादमा होइन होइन यहाँ सुन्नुहोस्, ती विवादमा आएका भूमिहरू बचाउन अब ती जुन विवादमा भएका ती भूमिहरू सकिएका छन् नि, अझै पनि सकिन्छन् भनेर अब नसकियोस् भन्ने हाम्रो आवाज हो नि त, जनताको आवाज हो नि त होइन, जनताको आवाज हो नि त त्यो त।
तपाईँहरूले राजा ल्याएरै छोड्ने, फेरि तपाईँहरूले राजा ल्याएरै छोड्ने।
त्यो राजा आउने भन्ने कुरामा त के हो भनेदेखि जनताले मागे, जनताको माग पुरा गरे, जनताले चाहे आउने हो राजा। जनताले चाहेनन् भने राजा थपक्क गरेर गादीमा बस्ने कुरा आउँदैन क्यारे, आउँछ र? आउँदैन नि। सबै इच्छा त जनताको पुरा गर्नु पर्यो नि त, जनताको अधिकार त दिन सक्नु पर्यो नि त। यदि राजाले दिन सकेर जनताको कुनै कुरामा पनि कमी भएनन्, जुन जातको कुरामा भयो, जुन धर्मको कुरामा विवाद आइरहेछ अहिले नेपालमा, धर्मकै विषयमा पनि हिन्दू धर्म सबैभन्दा माथि भएको देश हो। तर अहिले के भइरहेछ, यो सबै गन्दाखेरि, जनता गन्दाखेरि हिन्दू धर्म सबैभन्दा तल कम भइसकेको अवस्था छ होइन।
कसरी कम?
जातको आधारमा, धर्मको आधारमा जति दण्डहरू मचिरहेका छन् नि, यो कुरामा राजाले समेटेर लिएर चाहिँ सबै जनतालाई सामूहिक आएर चाहिँ सबै जनता समान हो, आम नेपालका नागरिक म अभिभावक भनेर राजा आयो भनेदेखि त कुन ठुलो कुरा छ र? स्वीकार्न कुनै ठुलो कुरा छैन नि, होइन?
राजा आउँछन् भनेपछि तपाईँको तर्कबाट राजा आउँछन्, तपाईँको विश्लेषकबाट।
कुनै ठुलो कुरा छैन। त्यो यस्तो होइन, त्यो के कुरा हो भन्नुहुन्छ भनेदेखि मेरो भनाइ मैले आउँछ भनेर र आउनै पर्छ भन्ने कुरा होइन। म जस्ता आम नागरिकले चाहिँ चाहनु र रुचाउनु पर्ने कुरा हो क्या, होइन? रुचाउनु पर्ने कुरा हो। आउँछन् या आउँदैनन्, या गर्छन् जनताको सुरक्षा या गर्दैनन्, त्यो चाहिँ के भनेदेखि जनताले रुचाउनु पर्ने कुरा हो र जनताको भावनासँग बसेर चाहिँ समेटेर खेल्न सक्ने कुरा हो है। राजाले चाहिँ सम्भाव धेरै छ, तर जनताले सम्भाव धेरै छ, तर राजा जनताले चाहे, जनताको माग पुरा गरे, जनताले खोजेको इच्छाहरू पुरा गरे राजाले भनेदेखि सम्भव छ।
राजा आउने सम्भावना धेरै छ। जस्तो कि तपाईँले एउटा कुरो प्रश्न पारिदिनुहोस्, हिजोका दिनमा तपाईँ पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ अभिभावक मानेर हिँड्नुभयो। आज आएर राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक श्री दुर्गा प्रसाईज्यूसँग तपाईँ जोडिनु भएको छ। लगायत उहाँदेखि बाहेक अरू कुनै विकल्प देख्नु भएन?
यस्तो म तपाईँलाई यसमा यो प्रश्न गर्नुभयो, एकदम राम्रो प्रश्न गर्नुभयो। के भनेदेखि जुन म बच्चा थिएँ, बच्चामा चाहिँ जुन यो अवस्था चाहिँ हामीलाई ठिक छ भनेर हामी प्रचण्ड अभिभावक मानेर पार्टीगत हिसाबमा प्रचण्डलाई अभिभावक मानेको हो, होइन? अहिले पनि पार्टीगत हिसाबमा त म अहिलेको स्थितिमा अहिले आएर त म कुनै पनि पार्टीमा छैन, एउटा अभियानमा हो, दुर्गा दाईको अभियानमा हो। सिर्फ यो के हो भनेदेखि दुर्गा दाईले उठाएको एजेन्डा मन पऱ्यो, मान्छे मन परेर होइन, एजेन्डा मन परेर है। उहाँले उठाएको एजेन्डा र गाउँमा भएको विथितिहरू होइन, किनकि त्यो गाउँघरका विथितिहरू त हाम्रा आँखाले देखिएको छ नि त, त्यो दिदीबहिनीहरूको अवस्था त हाम्रा आँखाले देखिएको छ नि त, होइन?
हिजोका दिनमा
यहाँ सुन्नु, राजा आउनुपर्छ भने राजै पार्टीमा होइन, हेर्नुहोस् है, राजा पार्टीमा होइन र राजाको नै एनी how 100 राजाको भक्त पनि होइन।
उहाँले पनि यदि भोलिका दिनमा राजै आए भने चाहिँ,
हेर्नुहोस्, म होइन
भोलिका दिनमा राजै आए भने चाहिँ तपाईँ भक्त बन्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
होइन, यहाँ सुन्नु, मैले भने त जनताले स्वीकारे र जनताको माग पुरा गरे welcome छ राजालाई।
तपाईँ स्वीकार्न तयार हुनुहुन्छ?
तर जुन कुरा जातिको हिसाबमा भयो, धर्मको हिसाबमा भयो, कल्चरको हिसाबमा भयो, संस्कारको हिसाबमा भयो, होइन, एउटा पहिचानको हिसाबमा भयो, त्यो कुरा चाहिँ बुझ्नुपर्छ नि त, होइन? यदि त्यो सबै कुरा बुझेर आएर चाहिँ जनताको सामुन्ने बसेर चाहिँ म तिमीहरूको अभिभावक हो भनेर राजाले हात उठायो भने त आपत्तिको कुरा छैन, कुनै आपत्तिको कुरा छैन।
हिजोका दिनमा
तर हिजोको दिनमा सुन्नु न, तपाईँ अघिको प्रश्न, हिजोको दिनमा पुष्पकमल दाहाल प्रचण्डलाई अभिभावक मानेको हो, होइन? अहिले पनि गणतन्त्रको हिसाबमा केही सुधार ल्याउने अभिभावक प्रचण्ड नै हो, होइन? अझै पनि अभिभावकको रूपमा पार्टीगत नेताको हिसाबमा अभिभावक मान्नुपर्छ, प्रचण्ड नै मानिन्छ है भनेदेखि। तर जुन कुरामा यो अहिले भइराखेको विथितिमा चाहिँ होइन, अब जनताले चाहे, स्वीकारे, जनताको आवाज माने, होइन, हरेक कुरालाई राजाले समेट्न सके यति भनेदेखि सम्भव छ, अभिभावक मानिन्छ। राजालाई अभिभावक मान्न कुनै ठुलो कुरा छैन है। तर सबै कुरामा होइन, सबै कुरामा समेटेर चाहिँ हिजोको ती वादी प्रतिवादी पञ्चायतकालका शासनहरू, ती कुशासनहरू आयो भने त गरिब जनताहरूले त राजा स्वीकार्ने कुरा आउँदैन, आउँछ त? आउँदैन नि। प्रचण्ड नै अभिभावक स्वीकार्छन् नि त्यो जनताहरूले त, होइन? भनेदेखि जुन प्रचण्डको ठाउँमा अभिभावक बनेर, प्रचण्डको लिडर भएर, प्रचण्डले पल्टाएका विथितिहरूलाई समेटेर, होइन, जुन यी वादीका हिसाबमा र धर्मको हिसाबमा र जातका हिसाबमा यी सबै आफ्नो भुमरीमा परेर दौडधुप गरिराखेका व्यक्तिहरूलाई सबलाई समेटेर, सबलाई संस्कार र पहिचान, तिमीहरूको लागि हक र हितको अधिकारको निम्ति म अभिभावक बन्छु भन्यो भने राजा स्वीकारिन्छ।
तपाईँ पूर्व लडाकु भएकै कारणले आज प्रचण्डको गुणगान गाउँदै हुनुहुन्छ।
त्यो यस्तो होइन, त्यो पूर्व लडाकु भएको कारणले प्रचण्डको गुणगान होइन।
तर तपाईँ पूर्व लडाकु त हुनुभयो, तर आज प्रचण्ड सत्तामा पुगे, सत्ता शक्ति सबै थोक भोगिसके। हिजो तपाईँ रुँदै गर्दा एउटा तपाईँलाई ब्याङ्कले पीडित बनाउँदै गर्दाखेरि त्यतिखेर प्रचण्ड कहाँ गएका थिए?
होइन, त्यो यस्तो हो त, ब्याङ्कले पीडित बनाउँदै गर्दा मभन्दा पछाडिका दिदीबहिनीहरू पीडित हुँदै गर्दा होइन, ती कुराहरूमा सायद अब उहाँ भएकोमा यस्तो भयो। के भयो, प्रचण्ड कहाँ गएका थिए भन्दाखेरि पनि जुन त्यो पीडित भइरहेको हुलमुलमा गएर होइन उहाँको कानमा सुनाउने मान्छे भएन, यति कुरा बुझ्नुभयो नि होइन। जुन गाउँघरमा पीडित दिदीबहिनी भइरहेका थिए, दाजुभाइहरू भइरहेका छन्, अहिले पनि त्यो अवस्था छ, लिलामितमा परिरहेका छन्, कालो सूचीमा परिरहेका छन् होइन, अहिले पनि त्यो अवस्थामा छ।
खै आजसम्म प्रचण्ड तपाईँका
तर यहाँ सुन्नु, यहाँ सुन्नु, होइन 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 होइन, यहाँ सुन्नु न, तर त्यहाँको माहौल चाहिँ उठाएर, जुन त्यो माहौल उठाएर त जनतासँग त्यो सामु पुर्याउनुको लागि त पैसै चाहियो, आर्थिक नै चाहियो। जब जनतासँग आर्थिकै छैन भनेदेखि त्यहाँ कसरी पुग्छ? तर के भने उहाँका
तर तपाईँका पूर्व अध्यक्षले अझै पनि स्वीकारिराख्नु भएको छ कि उहाँले के भन्नुहुन्छ भने हामीले चाहिँ विभिन्न ठाउँका ब्याङ्कहरू चाहिँ लुटेकै हौँ, हामीसँग यथा पैसाहरू छ, तर त्यही यथा ब्याङ्क लुटेका पैसाहरू चाहिँ कहाँ लैजानुभयो उहाँले?
हो हो यहाँ सुन्नु, होइन होइन यस्तो हो, त्यो होइन होइन यहाँ सुन्नु, त्यो पूर्व लडा हाम्रो पूर्व लडाको हाम्रो अध्यक्षले ब्याङ्क लुट्न बाध्य कसरी बनाएका भनेर भन्नुहुन्छ भने जुन धर्म जातका हिसाबमा चाहिँ होइन, एउटा जातीयताको हिसाबमा चाहिँ यहाँ सुन्नु, यहाँ सुन्नु, नै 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 ल्याएको हो, केही परिवर्तन पनि भयो नि।
जातीय द्वन्द्व त पुष्पकमल दाहाल प्रचण्डले नै ल्याएको हो नि, तर यहाँ जातीयको नाममा चाहिँ
तर यहाँ सुन्नु, कुनै होइन होइन कुनै राजाले कुनै धर्मले त यो जात त छुट्याएको त होइन, यी छुट्याएको त ब्रह्माण्डहरूले छुट्याएको हो नि। तर यही ब्रह्माण्ड फुटाउनका लागि त पुष्पकमल दाहाल प्रचण्ड जङ्गल पसेका हो नि त। जङ्गल पस्नका लागि पुष्पकमल दाहाल प्रचण्डलाई कसले दिन्छ त आर्थिक? ब्याङ्क फुटाउनु बाध्य परेन। अब दुर्गा प्रसाईले, यहाँ सुन्नुहोस्, तपाईँले यो प्रश्न सुन्नु, अब दुर्गा प्रसाईले आफ्नो व्यक्तिगत धनबाट कसरी कति धान्ने बाध्य पर्छ कि पर्छ तिनै ब्याङ्क तोड्न, ती धनी धनीका घरमा पस्नलाई होइन। त्यसै गरी जनता अगाडि र पछाडि लाएर होइन दुर्गा प्रसाईलाई पनि बाध्य पर्छ कि सरकारले सुनवाई गरेन भनेदेखि होइन।
देख्नु भएन? त्यत्रो भाटभटेनी तोड्दा त जेलभित्र, जेलको कसुरभित्र, कारागारभित्र बस्नु पर्यो।
हो त्यो यहाँ सुन्नु, कारागारभित्र बस्नु पर्यो, यो चुनौती हो, यो जनतालाई जिस्काएको हो, बुझ्नुभयो नि, जनतालाई जिस्काएको।
कसरी जिस्क्याएको?
अब होइन यहाँ सुन्नु, हाम्रो समय हो, हिजो हामी होइन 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 यस्तो होइन होइन हिजो यस्तो हो, त्यो सडकमा उत्रेर मात्र उहाँ निकाल्न सकिन्छ र हामीले न्याय पाइन्छ भन्ने कुरा होइन, बुझ्नुभयो नि है।
जब तपाईँहरूको संयोजकलाई जे कारागारभित्र पसाइयो तब जनताहरू तपाईँहरू खै कहाँ सडकमा, खै तपाईँहरू कहाँ जानुभयो?
एउटा मान्छेले, एउटा फेसबुकको मान्छेले स्ट्याटस मात्रै लेखेर लगायो, त्यसलाई 5जनाले लाइक गर्यो भने त्यो पनि हाम्रो लागि सपोर्टर बनिरहेको छ क्या होइन। सामाजिक सञ्जाल हो नि त त्यो पनि होइन। एउटा त्यो रोडमै उफ्रेर चाहिँ यसरी गर यस्तो गर भन्ने कुरा होइन। एउटा मान्छेले फेसबुकमा स्ट्याटस मात्रै लेखेर लायो भने पनि त्यसमा लाइक गर्नु, 5जनाले लाइक गर्यो भने पनि त्यो हाम्रो सपोर्टरको कुरा हो। त्यो सामाजिक सञ्जालबाट हामीले यतिजनाले चाहिँ हामीलाई सपोर्ट गरेको रहेछ है भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो अहिलेको यो उसमा चाहिँ है, यो सामाजिक सञ्जालको विषय लिएर चाहिँ भनेदेखि कुनै पनि यहाँ कुनै पनि समयमा केही न केही नै पर्छ। हिजो पुष्पकमल दाहाल प्रचण्डले हाम्रो केन्द्रीय पार्टी अध्यक्षले पनि उहाँले पनि हिजो होइन जुन स्थिति उसले उहाँले आफ्नैबाट धेरै धान्नुभयो, धेरै धानेर नसकेपछि भनेको त धनी धनीका घर फोर्नु पर्यो, ब्याङ्क तोड्नु पर्यो, आफ्नो
त्यसमा तपाईँ पनि पर्नुहुन्छ,
व्यक्तिगत हिसाबले कति कति धान्ने हो क्या, कति धान्ने हो।
त्यसमा तपाईँ पनि पर्नुहुन्छ।
अब जनताले सुनाइ नगर्दा र दुर्गा प्रसाईलाई फेरि पनि यसरी नै पटक पटक जेल लाउने थुन्ने गर्दाखेरि दुर्गा प्रसाईको सपोर्टरबाट हामीले पनि फेरि बाध्य पर्छ कि मर्नु पर्यो कि मार्नु पर्यो कि बौलाउनु पर्यो। जनतामा यहाँदेखि विकल्पहरू छ त छैन नि। अहिले बजार
दुर्गा प्रसाई पुष्पकमल दाहाल प्रचण्ड जस्तै फेरि जनतालाई लिएर जङ्गल पस्न सक्छन् त?
नै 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 जङ्गलको कुरा होइन, जति जङ्गल पसेर परिवर्तन गर्नुपर्ने त भयो नि, तर अहिले पनि अब पनि
कतिपय जनताले त पुष्पकमल दाहाल प्रचण्डलाई जङ्गली नै भन्छन्,
अहिले पनि त्यति नगरेको भए त यति धेरै। यहाँ सुन्नु न भाइ, होइन होइन यहाँ सुन्नु, मतलब छैन।
उहाँका कार्यकर्ताहरूलाई पनि जङ्गली भनेर चिनिन्छ, हो कि होइन?
जङ्गली भनौँ या माओवादी आतङ्ककारी भनौँ या तपाईँ बन्दुक बोकेर हिँड्ने ठोक्ने भनौँ न, हामीलाई आपत्तिको कुरा छैन। हो, हामी जङ्गली हो, हामी पसेको हो, हामीले बन्दुक बोकेको हो, कुन ठुलो कुरा भयो र? ठुलो कुरा भयो र? त्यो कुनै पनि ठुलो कुरा भएन होइन।
तपाईँको हातमा तपाईँलाई एउटा रोचक कुरा सोध्छु, तपाईँले त्यो रोचक कुरा भन्नु पर्यो। जस्तो कि तपाईँ त्यो द्वन्द्वको बेलामा कतिको डर थियो, तपाईँलाई कतिको तरास थियो, त्यो ठ्याक्कै भनिदिनु न।
त्यो डर तरास भन्ने कुरा त एउटा युद्धमा हिँडेको मान्छेले गएको केही दिनमा अलिकति न्यास्रो भएर चलाउन नजान्दा, बुझ्न नजान्दा केही न्यास्रो हुन सक्ला, तर न्यास्रो त कुनै पनि त्यो हुँदै हुँदैन। त्यसमा त्यो के हो भने कि मरिन्छ कि मारिन्छ, एउटा देश परिवर्तन गर्नका लागि हिँड्नेको हो, परिवर्तन गरेर छोडिन्छ भन्ने हुन्छ। अहिले दुर्गा दाईसँगलाई सपोर्ट गरिराख्दाखेरि पनि हाम्रो त्यही नै हो, कि मरिन्छ कि मारिन्छ कि परिवर्तन गरेर छोडिन्छ। जनताको लागि कि मरिन्छ कि मारिन्छ कि परिवर्तन गरिन्छ है।
तपाईँलाई पुलिस आर्मीदेखि त्यतिखेर कतिको डर लागेको थियो?
यति मलाई होइन, मलाई त्यतिखेर पनि डर लाग्दैन, अहिले पनि मलाई डर लाग्दैन, अहिले पनि मलाई डर लाग्दैन।
तपाईँलाई मार्नको लागि कतिजना आएका थिए त्यतिखेर, त्यो ठ्याक्कै भन्नु न।
मलाई नै त्यो मार्नका लागि भयो, त्यो बान्नका लागि भयो, त्यति त कतिले बाने, कतिले तँलाई मार्छु भने, छोड्दे भने, त्यस्ता त धेरै आउँछन् धम्कीहरू। तर धम्कीदेखि डराइँदैन। जो सत्यको लागि हिँडेको छ, सत्यको लागि हिँड्ने मान्छेको लागि कसैको पैसाको पावरमा, कसैको भोलिको पावरमा, कसैको पुलिसको पावरमा, कसैको व्यक्तिको पावरमा चाहिँ यो यता यस्तो रहेछ यता यस्तो रहेछ भनेर चाहिँ हिँडिँदैन। त्यस्ता आउँछन्, धम्की आउँछन्, डर आउँछन्, त्रास आउँछन्, तर ती डर त्रास धम्कीलाई पैतालाले खिचेर हिँडिन्छ र हिँडी पनि राखिएको छ। अहिलेसम्म कुनै आपत्तिको कुरा छैन। अहिलेसम्म त्यस्ता डर धम्की त्रासले घरभित्र बस्ने, घरभित्रबाट बाहिरै ननिस्किने त्यो खालको वातावरण चाहिँ बनाएको छैन र बनाउँदिनँ पनि, म बनाउँदिनँ। यति कुरा याद गर्नुहोस्, हिजो पनि त्यो युद्धमा लडेकै मान्छे हो, अब पनि लड्न तयार नै छु। अहिले अभियानको हिसाबमा दुर्गा दाईको पछि लागिरहेको छु, दुर्गा दाईलाई साथ दिने नै हो। दुर्गा दाईलाई 15 गतेको कार्यक्रम गर्ने, 15 गतेसम्म पनि दुर्गा दाईलाई निकाल्यो भने 15 गतेदेखि निरन्तर हाम्रो कार्यक्रम जारी हुन्छ।
जस्तो कि तपाईँलाई मैले सोध्न चाहेकै चाहिँ एउटा प्रश्न के हो भने, तपाईँहरू जुन द्वन्द्वको बेला तपाईँहरू प्रचण्डलाई साथ दिएर हिँड्नुभयो, तर ती अहिले पूर्वकालीन लडाकुहरू उहाँहरूले लगायत तपाईँले आजसम्म पुष्पकमल दाहालले दिएको चाहिँ तपाईँहरूलाई के छ?
दिएको के छ? बोल्न पाइएको छ। पुष्पकमल दाहाल प्रचण्डले यति कुरा नगरे भए तपाईँ हामी यसरी बोल्न पाइन्थ्यो? पाइन्थ्यो बोल्न?
त्यतिखेर त तपाईँको राजतन्त्र हुँदाखेरि जुन पञ्चायत हुँदाखेरि पञ्चायत कालमा पनि मदन भण्डारीले नै आन्दोलन गरेका थिए, त्यो बोल्न पाएका थिएनन् त्यतिखेर।
बोल्न पाउनु ठुलो कुरा हो, बुझ्नुभयो नि होइन? यहाँ सुन्नु, यहाँ सुन्नु, त्यो पुष्पकमल दाहाल, यहाँ सुन्नु, यहाँ सुन्नु, नै आन्दोलन गरेका थिए, आन्दोलन सफल भएन होइन, सफल भएन, बोल्न पाएका थिएनन्।
कसरी बोल्न, मदन भण्डारी किन बोल्न पाएका थिएनन्?
मदन भण्डारीले कार्यक्रम, यहाँ सुन्नु, मदन भण्डारीले कार्यक्रम चलाए, मदन भण्डारीको कार्यक्रम टुङ्गोमा पुग्न दिएनन्।
देख्नु भएन, राजालाई खुल्ले आम चुनौती दिएका थिए मदन भण्डारीले त्यतिखेर, खै राजाले कारवाही गरेनन्।
होइन होइन, यहाँ सुन्नु, होइन, मदन भण्डारी नै, मदन भण्डारी टुङ्गोमा पुग्न पाएन।
तपाईँहरूको पूर्व पार्टी अध्यक्ष चाहिँ जङ्गल पस्नुको रहस्य चाहिँ के हो?
मदन भण्डारीलाई बिचबाटै अस्ताए नि त होइन, बिचबाटै अस्ताए हो।
यही देश लुट्नलाई नै हो।
यहाँ सुन्नु, होइन होइन, जसरी मदन भण्डारीलाई मारे, पुष्पकमल दाहाल प्रचण्ड पनि नेपालमा थियो भने त्यसरी नै मारिदिन्थे। हामीले यसरी बोल्न पाइने थिएन होइन, यसरी बोल्न पाइन्थ्यो त? बोल्न पाइने थिएन नि होइन।
नेपाल नबस्नुको रिजन चाहिँ
जो मान्छे, यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, जो मान्छे जस्तो गरी दबिएको थियो, जस्तो मान्छेले आवाज चाहेर पनि उसले आवाज निकाल्न सक्दैन थियो, त्यो मान्छेले आवाज दबाएर राख्नु पर्थ्यो। त्यही आवाज निकाल्नुपर्छ र परिवर्तन गर्नुपर्छ भन्नका कारणले मदन भण्डारी मर्नु परेन, मर्नु पर्यो नि। त्यही कुरामा चाहिँ प्रचण्ड पनि यसरी नेपालमा बसिरहेका थिए, जङ्गल पसेका थिएनन्, घरमै बसेका थिए भने प्रचण्डलाई मार्न कुनै आपत्ति थिएन नि होइन।
तर अगाडिबाट हान्ने चाहिँ बहादुर हो मदन भण्डारी चाहिँ बहादुर हो, तर प्रचण्ड चाहिँ कायरता हो, किनभने लुकेर उनीले युद्ध गरे भने नि त।
यहाँ सुन्नु, होइन होइन होइन, यहाँ सुन्नु, थिएन नि, हो कायर त होइन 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 होइन, त्यो लुटेर युद्ध गरे भनेर पुष्पकमल दाहाल प्रचण्डलाई आरोप लाउनु भनेको त्यो गलत सोच हो, बुझ्नुभयो नि, गलत सोच हो। जो मान्छेले देशको लागि परिवर्तन ल्याउँछु, जनताको लागि परिवर्तन गर्छु भन्ने मान्छेलाई उसले आफू कुर्सीमाथि बसेर, आफू घरमा बसेर उसले परिवर्तन कहिले पनि गर्न सक्दैन। मदन भण्डारीको हालत त्यही भएको हो, त्यही भएर मदन भण्डारीले हँसाएका हुन्। पुष्पकमल दाहाल प्रचण्ड जङ्गल पसे र आम नेपाली पनि उसको पछि लागेर दाजुभाइ दिदीबहिनी पनि परिवर्तनका लागि जङ्गल पसे, मर्ने मरे बाँच्ने बाँचे, देशको लागि शहीद हुनलाई कुनै आपत्तिको कुरा छैन। त्यतिखेर लागेका घाउचोट हाम्रा पनि ताजै छन्, हाम्रा पनि त्यस्ता छैनन् होइन।
तपाईँले नि खानुभयो छर्रा सर्रा त।
त्यस्तो त खाइयो हिँड्यो, त्यो कुनै आपत्तिको कुरा छैन। तर के भनेदेखि अहिले हाम्रो दुर्गा दाईले अहिले भइरहेको काण्ड पनि त्यही होइन र। दुर्गा दाई नेपाल जस्तै ब्याङ्कहरू लुटेर, एक्जाम्पल पुष्पकमल दाहालको इतिहास तपाईँले दिँदाखेरि दुर्गा दाईले पनि तँलाई म यस्तो गर्छु, फलाना ठाउँको ब्याङ्क लुट, फलाना ठाउँको ब्याङ्क लुट, त्यही अनुसारको दाजुभाइ दिदीबहिनी अगाडि बढाउन हामी पनि त्यही फेरि त्यही दोहोऱ्याउँथ्यौँ नि त होइन। दुर्गा दाई जङ्गल पसेर चाहिँ गरेर दुर्गा दाईले यो कस्टडीमा बस्नुपर्ने त थिएन नि त।
थिएन।
तर अहिले दुर्गा दाई जनताको अगाडि र जनताको माझ हुँदा यिनीहरूकै छेउमा बसेर चाहिँ म परिवर्तन गरेर गर्छु भनेर चाहिँ दुर्गा दाई बसेर दुर्गा दाई कस्टडीमा बस्नु परेको छैन। दुर्गा दाई कहाँ पुगेर पनि पक्रेर ल्यायो नि हो। भनिसकेपछि भनेको परिवर्तन गर्नका लागि कि केही न केही गर्नै पर्ने रहेछ। अहिले बोल्न पाइएको छ, जनता सडकमा उत्रिन पाएका छन्, जनताले आवाज निकाल्न पाएका छन्। दुर्गा दाईलाई कस्टडीमा राखेर यातना मात्रै दिएको छ। कस्टडीमा राख्नु भनेको पनि यातना दिनु हो नि त, होइन? एउटा जनताको एउटा समक्षको रूपमा चाहिँ यी बोल्न नसक्नेहरूको, यी दबिएर बसेका जनताहरूको र यो लघुवित्त पीडितले यतिसम्म रुवाएको छन् महिला दिदीबहिनीहरूलाई भनेर एउटा आवाज निकाल्नु भनेको पनि त जनताको आवाज, जनता त सडकमा बोल्न पायो नि त। तर हिजो प्रचण्ड त्यसरी जङ्गलमा नपस्दाखेरि प्रचण्डलाई लगेर थुन्दा त बोल्न जनताको त आवाज निकाल्न सक्ने क्षमता पनि थिएन नि त, थियो त? थिएन नि त। हो, अहिले यो परिवर्तन गरेर दुर्गा दाई यसरी कस्टडीमा बस्दाखेरि जनताले रोडमा आवाज निकाल्न सक्ने पनि कसले बनाएको त? पुष्पकमल दाहाल प्रचण्डले बनाएको हो नि त, होइन?
तर मदन भण्डारीले त सडकमै बसेर आवाज उठाएका थिए।
सडकमा बसेर आवाज उठाए होइन, तर ऊ अस्ताए नि त, अस्ताएरै छाडे नि त। हिजोको दिनमा यहाँ सुन्नु तपाईँले, होइन, हिजोको दिनमा पुष्पकमल दाहाल प्रचण्ड पनि जङ्गल पसेका थिएन भने उसलाई पनि अस्ताइदिन्थे।
अस्ताको भनेको उहाँ त अहिले
लास्टमा अहिले दुर्गा प्रसाईले आवाज निकाल्दाखेरि दुर्गा प्रसाईको पक्षमा बोल्ने जनता रोडमा निक्लिन सक्थे?
म
पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन नल्याएको भए सक्दैन थियो नि।
खै त दुर्गा अहिले गणतन्त्रमै पनि तपाईँहरू खै बोल्न पाउनु भएको छैन, सडकमा उत्रिन सक्नु भएको छैन, तपाईँहरू डरले भागिराख्नु भएको छ।
यहाँ सुन्नु, होइन हो, बोल्न पाइरहेछ, किन उत्रिसक्यो? त्यो त तपाईँहरूको भरमको कुरा हो, हेर्नुहोस् है, त्यो भरमको कुरा हो। जनता कति सडकमा उत्रिने, कति सामाजिक सञ्जालबाट सन्देशमूलक दिने हो होइन, त्यो कुरा चाहिँ अलिकति तपाईँले त्यसमा पनि हेर्नुपर्ने हुन्छ क्या, होइन? त्यहाँ पनि जोडाएर हेर्नुपर्ने हुन्छ क्या, किनकि यो मान्छे कस्तो हो, यो मान्छे कहाँ छ, यो मान्छेले के गरिरहेछ, यो मान्छेको विषय के हो भन्ने कुरो त्यहाँ पनि हेर्नुपर्ने। त्यही विषय नै लिएर 15 गतेदेखि आन्दोलन कार्यक्रम गर्ने त हाम्रो स्टार्ट भइसक्यो त।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा अब जस्तो कि 15 गते तपाईँहरूको तयारी चाहिँ के कस्तो छ?
तयारी हाम्रो 15 गतेको तयारी, हामी आम जनता पूर्व पश्चिम 77 जिल्लाबाट चाहिँ सक्नुहुन्छ यति होइन, आम जनतालाई हामीले पुकारेको छौँ, आउनुहोस् तपाईँहरू, हाम्रो लागि हो होइन।
तपाईँले आम जनतालाई पुकार्दै हुनुहुन्छ।
एउटा जुन आवाज उठाएर हिँडेका एउटा व्यक्तिलाई चाहिँ लगेर कस्टडीमा राखिरहेछ, कस्टडीबाट रिहा गरौँ होइन। र यी जति भूगोलबाट हामी त्यही दिन निकाल्छौँ, हामी त्यो दिनसम्म सरकारले भरे भोलि नै नछोडे, दुर्गा दाईलाई भरे भोलि नछोडे हामी 15 गते हामी निकाल्छौँ।
त्यही दिन तपाईँहरूले निकाल्नुहुन्छ। सरकारले भरे भोलि नै नछोडे।
यदि 15 गते निकाल्न सकेन 15 गतेदेखि हाम्रो कार्यक्रम निरन्तर जारी रहन्छ, निरन्तर रहन्छ।
निरन्तर तपाईँहरू यही मुखले बोल्नुभएको छ, फेरि तपाईँहरू स्टप हुनुभयो भने चाहिँ मैले तपाईँहरू फेरि किन रोकिनुभयो भनेर भन्नु पर्यो भने।
होइन भन्ने प्रश्न तपाईँले गर्नुहोस्, होइन। 15 गतेसम्म दुर्गा दाई निकाल्न सकेन र सरकारले निकालेन भने 15 गते पछाडि पनि हाम्रो कार्यक्रम निरन्तर जारी रहनेछ।
लगातार तपाईँहरूले त्यो दममा छ तपाईँहरूसँग।
छ त्यो दमदार छौँ, हामी निकालेरै छोड्छौँ, हामी गरेरै छोड्छौँ।
हस् त राधिकाजी, समय दिनुभयो, मिठा मिठा संवाद भयो। हस् त, धेरै धेरै धन्यवाद।
Thank you, bye.